राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। रास्वपा सभापति रवि लामिछानेसँग अत्यन्त निकट भएर चर्चामा आइरहने र ढाका कुमार श्रेष्ठले पैसाको लेनदेन गरेको आरोप लागेका थापा अघिल्लो साता नेपालबाट फर्किने क्रममा पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेका हुन्। अमेरिका स्थित गैर आवासीय नेपाली सङ्घका एक पदाधिकारीका अनुसार उनलाई फिलाडेल्फिया स्थित हिरासत केन्द्रमा राखिएको छ। थापालाई के अपराधमा पक्राउ गरिएको भन्ने खुलेको छैन। बाल्टिमोर स्थित नेपालीहरूको छाता सङ्गठन बानाका पूर्व अध्यक्ष समेत रहेका थापाको पक्राउबारे संस्थाका अगुवाहरूलाई एक साता अघि नै जानकारी आए पनि गोप्य राखिएको थियो। पछिल्लो समय धेरैजसो नेपालमै बस्दै आएका रास्वपा नेता थापा केही वर्षअघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल समेत बसेका थिए। त्यसपछि उनको अमेरिकी नागरिकता रद्द भएर ग्रीन कार्डमा थिए। बानाका संस्थापक अध्यक्ष समेत रहेका थापा यसअघि 2-3 पटक जेलमा परिसकेको एक व्यवसायीले बताए। थापामाथि नेपालमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान थालिएपछि गत साता अमेरिका फर्किएका थिए। ग्रीन कार्ड भएको व्यक्ति अस्वाभाविक रूपमा ओहोर दोहोर गरिरहँदा पनि त्यहाँको अध्यागमन विभागले पक्राउ गरेर सोधपुछ गर्ने गरेको छ। राष्ट्रपति ट्रम्प निर्वाचित भएपछि विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर सम्बन्धित देशमा पठाउने प्रक्रिया चलिरहेको बेला थापालाई नेपाल फर्काउने आशंका समेत गरिएको छ। थापाले राष्ट्रसङ्घ महासभामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा न्युयोर्क गएका बेला कालो झन्डा र जुत्ताको माला देखाउने भन्दै फेसबुकबाट आह्वान समेत गरेका थिए। प्रधानमन्त्री सहभागी हुने एक कार्यक्रममा उनको नेतृत्वमा सो घटना हुने हल्लापछि त्यहाँको प्रशासनले सुरक्षा कारण देखाउँदै प्रधानमन्त्रीको कार्यक्रम रद्द गर्न लगाएको थियो।